मेरो नाउँ भोला, जे जे होला होला, सर्लाहीमा घर छ, मलाई के को डर छ, जहाँ जान्छ यो भोला त्यो वर्षिन्छ बम बारुद गोला, टङ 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 टङ, बन्दुकको गोली यो भोलाको बोली कहिले निक्लेपछि फर्केर आउँदैन। मेरो कुरा मान्यो भने मान्यौ, मान्यो भने तिम्रो टाउको झोलामा, लास चाहिँ तिर्सिलिए खोलामा व्हेल माछाले गयो।
बेला हामी माझमा हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीका चर्चित भिलेन भोले भण्डारी। भोले सर, यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार, मेरो पनि हजुरलाई मुरी मुरी
खबर नेपाल।
एक्सप्रेस खबर नेपाल र ललुङ मिडियालाई यहाँहरूले आज यो देशको यो परिस्थितिको विषयमा, नयाँ जेनेरेसनहरू चुनाव लडेर आएको विषयमा मलाई केही बोल्ने मौका दिनुभयो, यसको लागि हजुरहरूलाई पनि मेरो तर्फबाट मुरी मुरी धन्यवाद छ।
भोला सर, आजभोलि केमा बिजी हुनुहुन्छ हजुर?
आजभोलि मेरो चाँडै फर्के आऊ भन्ने, अस्ति अस्पतालमा च्यारिटी सो भयो, अनि तमासाको मेरो पछि वैशाख 1 गते नयाँ वर्षमा च्यारिटी सो हुँदैछ।
हजुर
त्यसपछि अस्ति मुगलान भन्ने मैले खेलेको मुभीको के अरे चाहिँ नेपाल अधिराज्यभरि हलमा भयो। अब हामी तिन भाइ यो फेरि चैत 13 गते हलमा गइरहेछ। दर्शक रूपी भगवान रूपी दर्शकहरूले गएर हेरेर लाइक कमेन्ट सब्सक्राइब गरेर मेरो कमी कमजोरी के छ हजुरहरूले भनिदिएर म यहाँसम्म आउन पुगेको हो। त्यसै गरी अब पनि मेरो कमी कमजोरी के छ हेरिदिनु होला, जानकारी मलाई ग्राली गरिदिनु होला। हामी कलाकारहरूलाई तालीभन्दा पनि गाली भयो भने हामी सचेत हुन्छौँ।
हजुर। भोला सर, हजुरले भोट हाल्नु भयो त यसपालि?
मैले भोट चाहिँ हालिनँ भन्नु, साँच्चै गरी भन्नुपर्दा म हाल्दिनँ, म किनभने म चुनाव बहिष्कारवादी।
हाल्नु भएन। हजुर, किन बहिष्कार गर्नु?
अब हामीले चुनाव अब नेपालमा भोट दिँदा दिँदा हामीले भोट दियो, हामी नेताहरूले हामीलाई नै बेचिए।
हजुर
अब यो देशै नरहला भन्ने डर भयो।
हजुर।
अनि यस्ता नेताहरूलाई के भोट हाल्नु, यसमा भोट हालेर के भयो?
यसपालि त परिवर्तनको लागि भोट भन्ने थियो।
परिवर्तनको लागि भोट भन्ने थियो। म राजावादी हो, म मेरो पार्टी केशरबहादुर विष्ट हो, म केन्द्रीय सदस्य हो।
हजुर
हाम्रो पार्टीले चुनाव बहिष्कार गरेका छ होइन। अब पनि त्यही बुढाखाडाहरू कान नसुन्ने बहिरा लुटा लङ्गडा वृद्ध आश्रममा राख्ने बेला भएका बुढाहरू आउँछन् होला भनेर मैले नगएको। अहिले आएका नयाँ पिँढीहरूलाई मेरो मुरी मुरी धन्यवाद छ। म एकदम हर्षित पनि छु, खुसी पनि छु। मैले भोट नदिए पनि
हर्षित हुनुहुन्छ तपाईँ।
खुसी छु। मैले रवि भाइलाई चाहिँ निकै पहिलेको चुनावमा नि मैले सघाएको हो, रवि बालेन हर्क स्याम्पाङ होइन। अनि हाम्रो के अरे कुलमान घिसिङहरूलाई।
कुलमान घिसिङ।
अब यो टोली यो टिम आएको छ। अब हाम्रो देश चाँडै नै सुधार शोषण पुर्याउँछ। हामीलाई नेचुरली भगवान्ले दिएको प्राकृतिकले सुधार भएको देशलाई यिनीहरूले सबै भल्लगोल पारेर सिद्ध्याएका थिए।
हजुर,
अब हाराबारा बालेनले जस्तो काठमाडौँलाई हाराबारा बनाएको छ, त्यस्तै अब हाम्रो देश विश्वमा नमुना बनाउँछ भन्ने मैले आशा राखेँ।
विश्वमा नमुना बन्छ है अब।
भन्छ प्राकृतिक त्यसै दिएको हाम्रो नमुना छ।
हजुर
यसमा केही गर्नै पर्ने, यसो ठाउँ ठाउँमा के अरे चाहिँ रुख रोपिदिने, फुल बिरुवाहरू के अरे चाहिँ लगाइदिने, त्यति भए पुग्यो।
हजुर त अब फिल्ममा भिलेन खेलिराख्नु भएको मान्छे होइन, यति बेला यो देशको माहौल हेर्दा चाहिँ यो देशको भिलेन चाहिँ को जस्तो लागिरहेको छ तपाईँलाई?
हजुर हजुर, यो देशको भेट रवि र बालेन हो, देशकै भिलेन हो रवि
भिलेन कसरी भन्दै हुनुहुन्छ देशको भिलेन भनेर तपाईँ?
होइन। अब अहिले उनीहरूले चुनाव जितेर आए, जनताले वाह वाह भनेर चाहिँ उनीहरूलाई पठाएका छन्।
हजुर
अब प्रधानमन्त्री हुने उनीहरू छन्।
हजुर, यो त हिरो भन्छन् होला नि सर,
यो देशको काँचुली फेर्न आएका छन् होइन।
त्यसलाई त हिरो भन्छन् होला नि होइन?
उनीहरूलाई हिरो सम्झ्यो सम्झ्यो, भिलेन सम्झ्यो सम्झ्यो होइन।
हजुर
फेरि मलाई गौरव छ, यो युवा पुस्ताहरूको माग थियो, युवाहरू आएका छन्, यिनीहरूले केही न केही गरेर नमुना, जस्तै बालेनले काठमाडौँ सहरलाई नमुना बनाएको थिए, त्यस्तै हामीलाई यो नमुना बनाएर विश्वमा एक चिनाउँछन्, मलाई विश्वास छ।
हजुर हजुर, चिनाउन चाहन्छन् भनेपछि हजुरले भिलेनै भन्नुभयो, भिलेनै भन्न खोज्नु भयो कि हिरो भन्न खोज्नु भयो?
हिरै हो, हिरै हो, भिलेन पनि हुनु, उनीहरू जे गर्न तयार छन् भन्नुहोस् न।
हजुर, भिलेन चाहिँ को जस्तो लाग्छ?
हाम्रो रवि भाइ भिलेन हो, रवि भाइलाई पहिले गृहमन्त्री हुँदादेखि नै उनले चाहिँ यो देशमा घोटाला गर्ने तस्करहरूको फाइल खोल्न थालेपछि उनलाई खेलो पाइलो गरेर यिनीहरूले मेरो दाजु मदन भण्डारी मार्न कोसिस पनि गरेका थिए राति राति लगेर।
हजुर हजुर।
तेरो अन्तिम इच्छा के हो भनेर सोधेको थियो। तेरो अन्तिम इच्छा सोधिने के हक अधिकार छ जिउँदो मान्छेलाई? यिनीहरूले मार्ने षड्यन्त्र गरेका थिए।
अब तिनी पुलिस अफिसरको हालत के होला त अब रवि प्रधान?
के हुनु बिचरा, पुलिस भनेको, सेना भनेको, सशस्त्र भनेको यो देशको सुरक्षा शान्तिको लागि खटेका हुन्।
हजुर हजुर।
अब जो आए पनि उनीहरूले के अरे चाहिँ राम्रो काम गर्ने सम्मान दिन्छन्, नराम्रो काम गर्नेलाई के अरे लगेर थुन्छन्, कुट्छन्, पिट्छन्, लिएर हाल्छन्।
भनेपछि हिरो चाहिँ को हो त देशको हिरो? हजुरले भिलेन रवि लामिछाने भन्नुभयो, हिरो चाहिँ को हो?
अनि हेर बालै नै हो, रविले पनि मारेका छन्, उनले हर्कसँग मारेका छन्, घिसिङले मारेका छन्।
हिरो चाहिँ बालेन? हजुर हजुर
तर मलाई चाहिँ जहाँसम्म लाग्छ रवि, बालेन, हर्क साम्पाङ र कुलमान घिसिङ, कुलमान घिसिङलाई के गरिकन अस्ति त यिनीहरू एउटै ग्रुपमा जान लागेको थिए, कहाँबाट के भयो, बुद्धि बिग्रियो, उहाँ छुट्नुभयो होइन।
हजुर हजुर। उहाँले त हार्नु भयो, के भन्न चाहनुहुन्छ?
अब हालै पनि यिनीहरूले यो टिम चाहिँ रवि, बालेन, कुलमान, हर्क साम्पाङ
हर्क साम्पाङ त मिल्दिनँ भनिरहनु भएको छ रवि बालेनसँग।
मिल्दैन नभने पनि उनीहरूले पनि मिलेर मिलिजुली अब आएर काम गर्नुपर्छ यो देशको विकासको लागि होइन। कुनै व्यक्ति एकदम मेरो चाहना त्यही।
हजुरलाई चाहिँ मिलोस् भन्ने चाहना छ।
र अब यिनीहरूले पनि अझै मन्त्रीमण्डलको टिम छनौट गरिरहेछन्, जुन विषयमा जसले पिएचडी गरेको छ त्यसलाई मात्रै दिइरहेछन्।
हजुर
हेर्नुहोस्, जसले 8 क्लास पढेको ल्याप्चे छापलाई मन्त्री दिएर यो देशलाई बर्बाद गरे।
हजुर हो।
अब हेर्नुहोस्, अब जसलाई चाहिँ के अरे जुन विषयमा पिएचडी गरेको छ, कम्तीमा पनि बिए पास गरेको हुनु पर्यो संसद सभासद लड्नलाई।
हजुर।
यो हाम्रो कानुन नियम अलिकति नै यो पुगेको थिएन, अब यिनीहरूले परिवर्तन गर्छन्।
नयाँ कानुन परिवर्तन हुन्छ भन्ने एकदम आशा छ तपाईँलाई?
एकदम आशा छ, विश्वास छ, भरोसा छ।
हर्क साम्पाङले चाहिँ के भन्नुभएको छ भने बालेन त प्रधानमन्त्री हुँदैन, रवि लामिछाने बन्नुपर्छ भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
अब त्यो त ओल्लो डाँडामा एउटा भाले बास छ, जङ्गलमा उतातिर अर्को भाले बास छ, त्यस्तै बासा बास गरेका यी मुखले बाजी टोपाले पनि यिनीहरूको भित्रको मन मुटु एउटै छ।
हजुर। बाहिर जे देखायो नि भित्र मन मिलेको छ उनीहरूको।
मिले मिलेको छ, कुरै मिलाएको सबै यी सबै मिलेर गर्छन् हाम्रो देशको विकास, मलाई विश्वास छ।
हजुर। तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा बालेन र रविमा को प्रधानमन्त्री भएको राम्रो?
बालेन र रविमा अब अहिले हेर्दा सरसरी हेर्दाखेरि उनीहरूको एग्रिमेन्ट सम्झौता अनुसार कुरा अनुसार होइन बालेनलाई नै दिने भनेका छन्, त्यो दिनु पनि पर्छ।
हजुर
मर्दको बोली बन्दुकको गोली बिस जान हुँदैन।
हजुर।
यसमा परिवर्तन आयो यताउति भयो भने यिनीहरू फेरि फुट्छन्। यहाँ भएका पुराना पार्टीहरूले यिनीहरूलाई कसरी टुटाउने, कसरी फुटाउने भनेर षड्यन्त्र गरिरहेका छन्। त्यसकारण बालेन, रवि, हर्क साम्पाङ, कुलमान घिसिङ यी एउटै मुटु भएर एउटै छाती भएर यो नेपाल अबको विकास गर्छन् भन्ने मलाई विश्वास छ।
कुलमान घिसिङलाई पनि मिलाउँछन् होला त?
मिलाउँछन्। कुलमान घिसिङ पनि उसमा पनि स्वच्छ छ, कलङ्क लागेको छैन।
हजुर।
यो ऋणमा दलदलमा डुबाएको थियो, एउटालाई चाहिँ के अरे बिजुलीलाई डुबाएको थियो।
कसले डुबायो है कुलमानलाई? कसले डुबायो?
कुलमान घिसिङले आएर मुनाफामा ल्याएर हामीलाई चाहिँ लोड सेडिङ खतम पारेर यिनीहरूले चाहिँ आफ्नो सामान बेच्नलाई विदेशमा कमिसन खाएर लोड सेडिङ बनाएका थिए।
हजुर।
कुलमान घिसिङ आएर नेपाल उज्यालो बनाएका छन्,
अँध्यारोबाट उज्यालो बनाउनु भयो।
मुनाफामा ल्याए। उहाँ जस्तो व्यक्तिहरू नल्याए कसलाई ल्याउने
हजुर। उहाँ त पहिला चाहिँ मिल्नु भयो, पछि उहाँ रवि लामिछानेसँग छुट्नुभयो। कसले छुट्यायो होला जस्तो लाग्छ तपाईँ?
हो? यो षड्यन्त्रकारीहरू प्रतिगामी तत्त्व मिसेर कुलमानको कानमा गिदीमा भरेर अनिखेर कुलमानलाई टुटाए फुटाए।
हजुर।
यिनीहरूले एउटै भए सङ्गठन भएपछि यिनीहरू बलियो हुन्छन् भनेर यी पुराना दलहरूले टुटाएको फुटाएको
केपी ओलीको झापा 5मा हारलाई कसरी हेर्नु भएको छ तपाईँले?
मजाले हेरेको छु। यो दुनियाँमा एउटा नमुना भएको छ, एउटा हाँसो भएको छ।
नमुना भएको छ है? हजुर।
केपी ओलीको त उखान र तुक्काले अब देश चल्नेवाला छैन।
छैन।
यहाँ काम गर्ने जोस र जागर भएका युवाहरू चाहिन्छ। हाम्रा के अरे चाहिँ दर्शकरूपी भगवान्हरूले, हाम्रा भोटर्सहरूले सबले देखाइदिएका छन् नेपाल अधिराज्यभरि। जो क्यान्डिडेट नभएको ठाउँमा पनि घन्टीलाई भोट हालेका छन्।
हजुर। झापा 5को जनतालाई के भन्नुहुन्छ तपाईँ?
झापा पाँचका जनतालाई मुरी मुरी धन्यवाद। नेपालमा एउटा नयाँ नौलो सन्देश, जोसिलो जागरिलो युवकलाई ल्याइदिनु भयो, तपाईँहरूलाई मुरी मुरी धन्यवाद। अबका भनेका म जस्तो बुढा काम छैन, तपाईँहरू जस्तो पत्रकार भाइहरू पनि, रविले पनि पत्रकारिता गर्छ।
हजुर हजुर।
ऊ अहिले देशको चाहिँ के अरे देशलाई चाहिँ के हाँक्ने भइसक्यो। तिमीहरू पनि त्यस्तै होस् भविष्य। अस्ति हाम्रो यो के अरे ऊ हाम्रो पत्रकारमा भोट लड्न गएको छ नि म चाहिँ रौतहटमा ऋषि धमला हो, त्यस्तै तिमीहरू पनि भविष्य।
रौतहटमा ऋषि धमला,
अब ऋषि धमलाजीको
ऋषि धमलाले त जम्मा 600 भोट लिएर आए, के भन्नुहुन्छ?
होइन लड्छ, चुनाव लडेपछि हार्छ
हजुर, त्यत्रो उफ्री पेले, त्यत्रो नौटङ्की गरे।
होइन। त्यो अहिले हार्नु भनेको ऋषि धमलालाई सचेत गराएका जनताले तिमी सुध्र भनेर सुध्ने मौका दिएका हो।
हजुर हजुर हजुर, चर्चित हुँदैमा जित्छ भन्ने हुँदैन, राम्रो काम पनि गर्नु पर्यो।
हो, भएर राम्रो भएर भएन, काम राम्रो हुनु पर्यो, स्वच्छ भावना हुनु पर्यो होइन, देश र जनताको हक हितमा लड्नु पर्यो भनेर उनलाई चाहिँ पनिसमेन्ट दिएको हो यो।
हजुर हजुर, कतै 12 भाइ मिडिया मध्ये एक भएर त पनिसमेन्ट दिएको होइन यो, के भन्नुहुन्छ तपाईँ?
अब मैले पनि अब छोटी बढी बात हुन्छ, म एउटा सानो कलाकार हो, बामे सबै गरेको होइन, त्यस कारणले अब मलाई धेरै बोल्नु पनि यहाँ अब अति सुन्दर होला, राम्रो होला जस्तो लाग्दैन।
हजुर हजुर लाग्दैन। हजुर,
अब हामी आफ्नो कुरा प्रसङ्ग भइरहौँ।
जस्तै अब अहिले भर्खरै हिजो मात्रै गगन थापाले सभापतिबाट राजीनामा दिनुभएको छ होइन, के भन्नुहुन्छ तपाईँ यस विषयमा?
त्यो गगन थापाज्यूले चाहिँ राजीनामा दिएको होइन, घुर्की देखाएको, घुर्की देखाएको।
घुर्की देखाएको, राजीनामा दिएको होइन, के भन्नुहुन्छ तपाईँ यो?
गगन थापाले राजीनामा दिएछ छोरा भने म के भन्नु, अब
के भन्नुहुन्छ ल भन्नु।
के भन्नु मैले? अब अस्ति त कसले जित्यो भने यो जित्यो भन्थ्यो, कान काट्न दिन्छु या सुट पनि दिन्छु भन्थ्यो होइन, कोही फाँसीमा जान्छु भन्छ, कोही त्यसो छोड्छु भनेर त्यसो चाहिँ नभन्नु होइन।
हजुर हजुर हजुर
म पनि भन्दछु के भने उहाँले चाहिँ नि यो भुर्की देखाएको काङ्ग्रेसका पार्टीमा मलाई कतिको चाहिँ के अरे मेरो राजीनामा स्वीकृति हुँदो रहेछ, मलाई कतिको साथ सपोर्ट दिँदैछन् भनेर उहाँले जाँच्न मात्रै खोजेको, राजीनामा दिनुहुन्न एकदम मलाई विश्वास छ।
हजुर,
उहाँ पनि
उहाँले त दिइसक्नुभयो राजीनामा, अब स्वीकृति हुने कि नहुने?
राजीनामा स्वीकृति हुँदैन, म पनि हुँदैन भन्छु, हुनु हुँदैन।
हुँदै हुँदैन, हुनु हुँदैन। किन हुँदैन?
उहाँ पनि युवा हो, जोस जागिलो हो, उहाँले पनि केही गर्नुहुन्छ।
उहाँले त नैतिकताको आधारमा राजीनामा दिनुभयो, जनताले त मलाई गनेनन्, म किन सभापति बन्नु भन्न खोज्नु?
होइन, उहाँलाई सचेत गराएको, काङ्ग्रेसले सचेत गराएको जनताले हो।
काङ्ग्रेसलाई सचेत गराएको यो। हजुर,
यसै गरी तिमीहरूले देश र जनताको विकास नगरेनौ, आफ्नै भुँडी मात्रै भर्ने काम गर्यौ, त्यस कारण तिमीहरू सचेत हो भनेर उहाँलाई भोट नदिएको होइन। अब पछिको चुनावमा दिन्छन्
उहाँ त सचेतै भएर आउनु भएको थियो, काङ्ग्रेस 2.0, काङ्ग्रेसको नयाँ भर्जन हो, हामी युवा भनेर गर्नु भएको हो नि।
हो। अब काङ्ग्रेसलाई 7 सालदेखि आएको काङ्ग्रेसले अहिलेसम्म के गर्यो त? जनताले देखिरहेछन्, हेरिरहेछन्, गरिरहेछन्। के अरे काङ्ग्रेस कि के अरे महिला नेत्री के अरे हामीलाई चाहिँ त्यो देउपाले हामीलाई लगेर चाहिँ के अरे उहाँ कुखुराको दाममा चाहिँ अमेरिका बेचिन् होइन।
हजुर,
अनि त्यस कारणले गर्दाखेरि अब उहाँकै घरमा आयो लाग्यो पैसा हामीलाई खाना छैन, दुई चार हात बोक जोड्न नेपालीले त्यसो दुःख छ। अब यस्तो अवस्था उहाँहरूले चाहिँ के अरे यसो यसो गरिकन चाहिँ काला धन भित्र गर्छ भने छल्नु नै भयो नि त हाम्रो आँखासम्म।
हो नि। जस्तै अब गगन थापाले त चुनाव हारेर नैतिक रूपमा जे भयो नि उहाँले राजीनामा गर्ने आँट त गर्नुभयो नि, स्वीकृत नगर्ने गर्ने पार्टीको हातमा छ होइन।
हजुर हाम्रो हो।
तर केपी ओली पनि थापामा हारेका छन् होइन, उहाँको चाहिँ नैतिकता देखिँदैन यस कुरामा।
अब उनी त ठुठुर हुन्, झापालीलाई होटलमा बस्न दिँदैनन्, खाना दिँदैनन्।
नेपालीलाई
झापाली भए त्यस्तो बदनाम भएको मान्छे झापाली नआउने भने चाहिँ होटलमा खाना बस्न दिँदैनन्। उनले त अब झापालीले मेरो घरमा भाडा थियो नि, यो घर मेरो हो भनेर उनले बेचेर खाइछ झापालीले। अब झापाली केपीले हो साँच्चै सत्ता पाएको यता हामीलाई के छोड्छ त बरु करे ऊ मर्न तयार हुन्छ, कहाँ छोड्न तयार हुन्छ?
त्यस्तो मर्न तयार तर छोड्दैनन् केपी ओली,
छोड्छ देखाइदिए।
फेरि पनि प्रधानमन्त्री बनायो भने त बन्छु भन्दैछन्।
त्यो भनेको उहाँलाई लज्जा यसमा अब वृद्ध भत्ता खाना वृद्धाश्रममा गएर बसेको हुन्छ। सेता देउपा प्रचण्डे यो चाहिँ के अरे काङ्ग्रेसका के अरे त्यो हो
हजुर, गगन थापा त युवै हुनुहुन्छ।
शेरबहादुर देउपा, प्रचण्डे, केपी ओली होइन।
हजुर
अनि यिनीहरू बुढा गएर वृद्धाश्रम बस्ने। बरु पार्टीमा बसेर एउटा सल्लाहकारको रूपमा सजेसन दिने, आगो ताप्नु बुढाको, कुरा सुन्नु बुढाको होइन।
हजुर,
अहिलेका युवाहरूलाई चाहिँ के अरे पछि ब्याक फोर्स दिने हो यिनीहरू।
अहिलेको बेला ब्याकपोस्ट दिने काम गर्नु पर्यो पुराना।
बस बस, मेरो चाहिँ अनुरोध छ उहाँहरूले पछाडि बसेर ब्याक फोर्स दिनु।
जस्तै अहिले हजुरले रासोपाको माहौल त हेरिरहनु भएको छ होइन, कलाकार, राजनीतिज्ञ, डाक्टर, पाइलट सबै छन् होइन, कलाकारहरू पनि 101 पुगेको छन्, के भन्नुहुन्छ तपाईँले?
हजुर एकदम मलाई गौरव लागेको छ, खुसी लागेको छ होइन।
हजुर,
सबभन्दा हामी कलाकारले
कलाकारलाई त राजनीति गर्नै आउँदैन रे, यस्तै भन्छन्।
हामी दर्शकलाई मन पऱ्यो भने पानीमा डुब्छौँ, आगोमा हात फाल्छौँ, हामी रोएर हामी मरेर पनि दर्शकलाई हँसाउँछौँ।
हजुर,
त्यस्तो कलाकारलाई राजनीति आउँदैन।
त्यस्तै भन्छन्। कलाकार रासोपामा त सबै नौटङ्की गर्ने कलाकारहरू छन्, यिनीहरूले के देश चलाउँछन्? यिनीहरू राजनीतिकै होइन, राजनीतिक ब्याकग्राउन्डको होइन, यिनीहरूले देश खाल्डोमा हाल्छन् भन्दैछन्, के भन्नुहुन्छ?
गल्ती, त्यो गलत कुरा हो।
हजुर
गर्वमा कसैले सिकेर जान आउन हुँदैन। हामीले पनि कलाकारलाई भन्छन्, नयाँ नयाँ कलाकार ल्याएर फिल्म बनाएको छ, सिरियल बनाएको छ भन्छन्, नयाँ नयाँलाई चान्स दिनुपर्छ।
हजुर
अब हामीलाई घरले जहाँ जहाँ घाटे आइया आइया भन्नाले ती युवा पिँढीहरूलाई, तपाईँ जस्ता युवा पुस्ताहरूलाई सिकाउनुपर्छ, बाहिर बसेर ब्याग खोजिदिनुपर्छ। उनीहरूको पनि अब नयाँ नयाँ नगरिकन पुरानो हुँदैन।
हजुर,
त्यस कारणले हाम्रो हलमा आएको फिल्ममा पनि पुरानो पुरानो कलाकारै छ, नयाँ नयाँ छ भन्छन्। सिरियलमा त्यो कुरो सोच गल्ती हो। युवालाई अगाडि बढ्नुपर्छ होइन। युवा छिटो दौडिन्छन्, राम्रो गर्छन्। त्यस कारणले म चाहिँ त्यही भन्दछु। मैले
देशको प्रधानमन्त्री नै कलाकारै हुँदै हुनुहुन्छ, उहाँ त ऱ्यापर पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ होइन, अलराउन्डर इन्जिनियर पनि हुनुहुन्छ।
हो, ऊ अलराउन्डर छ,
के छ देश कस्तो अवस्थामा बनाउनुहुन्छ होला बालेन शाहले अबको 5 वर्षमा? उहाँको छनक 1-2 महिनामै देखिन्छ कि के जस्तो लाग्छ तपाईँलाई?
अहिले नै देखिसक्यो। उहाँले सबै च्यालेन्ज मिलाइसक्नुभयो, कसलाई मन्त्री बनाउने, कसलाई टिममा ल्याउने ऊ भनेर।
हजुर
जस्तो काठमाडौँलाई अहिले नमुना सहर बनाइदिनु भयो, यो 5 वर्षको भित्रमा उहाँलाई राम्रोसँग काम गरेर चाहिँ हामीले दिनुपर्छ।
हजुर
यस्तै पछाडिबाट चाहिँ के अरे प्रतिगामी तत्त्वहरूले बिगारेर उहाँहरूलाई यो 5 वर्ष पुऱ्याउनु दिँदैनन् कि भन्ने मलाई चाहिँ एकदम लागेको छ, शङ्का लागिरहेको छ।
हजुर,
उहाँहरूलाई जसरी पनि हामीले सफल पार्नुपर्छ। हामीले पुरा 3 करोड नेपाली सफल हुन्छ, यो देश पनि झिलिमिली हुन्छ।
देशको प्रधानमन्त्री त बालेन शाह बन्दै हुनुहुन्छ, तर गृहमन्त्री चाहिँ को देख्न चाहनुहुन्छ तपाईँ?
किनभने त रवि होइन नि, रविले त खालि मात्रै चाहियो, गिरे मात्रै चाहियो।
रवि
यिनीहरूको त निकाले बाहिर बाहिरको जम्मै यो कर्तु र ऊ जम्मै निकाल्छु भनेकै छ तिनीहरूले।
रवि लामिछाने त किन गृहमन्त्री बन्दै होला? उहाँ त पार्टीको सभापति हुनुहुन्छ त,
होइन, मैले हिजो अस्ति हेरेको छु, मलाई प्रधानमन्त्री आयो, मलाई म गृहमन्त्री नै खान्छु, मैले अहिले पनि जसरी पनि गृह नै चाहिन्छ भन्नुभएको छ।
गृहमन्त्री नै बन्छु भन्नुभएको छ।
गृहमन्त्री भएपछि यी कर्तुहरूको पुराना कर्तुहरू
हजुर, तपाईँलाई चाहिँ गृहमन्त्री बनेर फाइल खोल्छन् भन्ने आश छ भ्रष्टाचारीहरूको।
होइन भरोसा छ। यो यी काला धन्दा गर्ने मान्छेहरू कुन देशमा कहाँ राखेको छ त्यो सबै उनीहरूले छैन छैन छ रविमा छ।
हजुर, अरूमा त्यो हिम्मत छैन, रविमा मात्रै छ, त्यो देख्नु भएको छ तपाईँले?
एकदम मैले देखाएको छु
हजुर, भनेपछि रवि लामिछाने गृहमन्त्री, बालेन शाह प्रधानमन्त्री। यहाँ बजारमा त गृहमन्त्री अब डिपी अर्याल भन्ने चुनिरहेको छ।
होइन। त्यो त डिपी अर्याल भन्ने मैले अहिले सुनेँ।
हजुर
तर रविले बालेनले उनीहरूले बाँडफाँड गरिसके।
हजुर,
रविलाई चाहिँ गृहमन्त्री, बालेनलाई प्रधानमन्त्री।
रवि लामिछानेलाई त मुद्दा लागेको छ नि त फेरि।
ए बाबा, हात्ती निक्ले बजारमा कुत्ता भुके हजार।
हजुर
अनि उसको बालेनको पनि नागरिकतामा मोटो छ, तर्कुले छ भनेर के अरे अहिले बिहान बिहान मैले हेरेर मिडियामा यी कुकुरहरू भुक्दै गर्छन्, हात्ती लम्किँदै गर्छ, यी भुस्या कुकुरले भुकेर हुन्छ।
हजुर हजुर, उहाँको त अदालतमा मुद्दा छ अरे नि त, साङ्गठिक अपराधमा मन्त्री बन्न पाउँदैन अरे भन्दैछन्।
नबन्ने पाउने त भए पनि देशका जनताले यत्रो भोट दिएर आम जनताले जिताएर ल्याइसके 3 करोड नेपाली मन पराएको मान्छेलाई अदालतमा पनि त त्यो न्यायाधीशहरूले त्यसलाई पनि अलिकति हेर्छन् होला नि त, होइन?
हजुर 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 हजुर,
को कस्तो मान्छे हो, को कस्तो मान्छे हो, त्यहाँ झुटा मुद्दा ल्याएर चर्चा गर्दैन, कसैको चाहिँ के अरे कलङ्क लाउँदैमा उहाँ कलङ्कित हुनुहुन्छ भन्ने मलाई लाग्दैन।
लाग्दैन है। अनि हजुरलाई चाहिँ अब राजावादी हुनुहुँदो रहेछ हजुर होइन? अब राजा आउने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ के?
राजा आउनुहुन्छ। हामीले अस्ति झापामा आउँदाखेरि जम्मा अहिले जाउँ नारायणी भन्नुभयो, उहाँ आत्तिनु भएको छैन।
आत्तिनु भएको छैन, बिस्तारै आउनुहुन्छ।
पछि जाउँला, अहिले हतार नगर्नु। समयले जसो गरी उहाँले चाहिँ मेरो दण्ड र श्रीपेच बुझाएका छन् जनताको नासो, त्यसै गरी जनताले नै आएर मलाई लाउँछन्।
हजुर हजुर
यो 3 करोड नेपाली सबै एक दिन आउँछन्। जसरी म बाहिर निक्लेको थिएँ त्यसै गरी म भित्रिन्छु। यो 3 करोड नेपालीले मलाई भित्राउनु पर्छ भन्नुभएको राजा पनि कति धैर्यवान हुनुहुन्छ। त्यो श्रीपेच र मेरो दण्ड बुझाउँदाखेरि उहाँले चाहेको भए गोली चल्थ्यो होला यही उसको अहिले हाम्रो युवा केटाहरू बच्चाहरू नातिहरू मरेको मार्न सक्छ, तर जनता मारेर म राजा बन्दिनँ।
हजुर,
मलाई फेरि के अरे चाहिँ उहाँको चिनामै देखाएर तिनपल्ट राजा हुने, एकदम तिनपल्ट हुने राजा हुने ऊ छ, एक दिन एक दिन हुनुहुन्छ।
तिनपल्ट हुने राजा। हजुर।
अरू अरू देशमा पनि यो विश्वमा धेरै देशमा राजालाई निकालेर फेरि पछि चाहिँ के राजा आऊ देश बचाऊ भनेर भित्राएका छन्। त्यस्तै अब राजा आउँछ देश बचाउँछ।
बजारमा के हल्ला छ भने बालेन शाहले त अब राजालाई चाहिँ राष्ट्रपतिको ठाउँमा ल्याउँछन् रे भन्ने पनि अलिअलि सुनिरहेको छ, यो के सत्यता छ त यसमा?
अब त्यो कुरो त हो, तर राजा पनि राष्ट्रपति पदमा जानुहुन्छ। के भने राजा भने राजै हो, राजा राजा भन्छ नि।
राजै भन्नुपर्छ, राष्ट्रपतिको ठाउँमा आउनुहुन्न उहाँ। हजुर
श्वास भनेको सिंह भनेको सिंहै हुन्छ, राजा भने राजै हो।
हजुर
उहाँ पहिले पनि राजा, अहिले पनि राजा, भविष्यमा पनि राजा।
हजुर। जाँदा जाँदा जाँदै हामी अन्तिममा छौँ भोला सर, होइन?
म त्यसरी हजुर
अब जस्तै हजुरले यो जेनजी आन्दोलनमा जुन घटना भयो नि, त्यो घटनाको कारबाही अहिलेसम्म हुन सकेको छैन, होइन?
हजुर हजुर
कार्की आयोग बन्यो, अनेक बन्यो, अहिलेको सरकारले त दम नै देखाएन, त्यो फाइल खोल्ने नै दम देखाएन, होइन?
हजुर।
अब बालेन सरकारले दम देखाउँछ कि यो घटना खोल्नै पर्छ भन्ने छ कि तपाईँलाई के लाग्छ? 23 गते
रवि सरकारमा नपुग्दै केपी ओली केन्द्रीय मन्त्री आइजिपीलाई 10-10 वर्ष जेल भइसक्यो, तोकिसक्यो। आज बिहान मैले युट्युबमा हेरेको भइसक्यो, मैले युट्युबमा आज हेरेको।
10 वर्ष जेल भइसक्यो, के भन्दै हुनुहुन्छ तपाईँ यो?
ल मैले आज बिहान हेरेको यिनीहरूलाई 10-10 वर्ष जेल हुने ऊ छ भनेर मैले आज हेरेको।
ए, कारण के होला?
हाम्रा बालबच्चा झोला बोकेर स्कुल पढ्न गएका विद्यार्थीलाई मारे, डङ डङ गोली हालेर असो ग्यास हाल्न पर्ने ठाउँमा गोली हाले, गोली हाल्दा नि खुट्टा पनि कम्मर पनि हाल्नु पर्ने ठाउँमा छातीमा हालेर मारे, पुरपुरा हाल्न मारे।
हजुर हजुर
यिनीहरूका नाति नातिनालाई चाहिँ सही बनाएर यिनीहरूलाई कस्तो हुन्छ, संविधानलाई सम्मान दिएनन् केपीले।
हजुर।
उनी मौन भएर चुप लाएर बसे। म जान्दिनँ भने देशको राष्ट्रपतिले प्रधानमन्त्री नजाने हुन्छ?
उहाँले त के भन्नु भएको छ भने पहिला सिंहदरबार जलाए अनि गोली चल्यो भन्नुभएको छ।
ती बच्चाहरूले यिनीहरूले आफ्ना कर्तव्य गरेका फाइल जोड्नु खोजेका, यिनीहरूले आफ्ना गल्ती गरेका ती फाइलहरू अब रवि आएछ हामीले जेल हाल्छ भने फाइल जोड्न यिनीहरूकै मान्छे पठाएको हो।
हजुर। रवि आएपछि जेल जान्छ त केपी ओली, त्यति आँट छ?
जान्छ, जान्छ। जस्तै अब कस्तै हेर्नुहोस्, एउटा विद्यार्थीले म दोहोऱ्याएर परीक्षा दिन्छु भन्दाखेरि विदेश जानलाई कुन विद्यार्थी थियो, त्यसलाई गोली हालेर डङ्ग मारियो।
हजुर। तर रवि लामिछानेले सक्छन् जस्तो लाग्दैन। के भनेको छैन भने एमाले नेताहरूले केपी ओलीलाई खबरदार, मुद्दा मात्रै लाग्यो भने देशमा आगो लगाउँछु भनेका छन्।
त्यो भनेको कुरा के भने नौलो ठटाएर हात्ती तर्सनमा जस्तै हो।
नाङ्लो ठटाएर हात्ती तर्साएको हो यो।
हो हो,
हात्ती नै तर्सायो भने चाहिँ के गर्नुहुन्छ?
हात्ती कहिले तर्सिँदैन। हात्ती बजार चाहिँ कुत्ता रुपियाँ हजार यस्तै भन्ने भन्ने गर्छन्, बोल्ने बोल्ने गर्छन्। बालेन र रविले यो देशको विकास गर्छ।
विकास गर्छन् भनेपछि केपी ओलीलाई जेल हालेरै छोड्छन्।
को पर्ने? हामी पर्छौँ।
हजुर।
तपाईँ जस्तो पत्रकार पर्छ, हामी जस्तो कलाकार पर्छ।
पर्दैनन्,
त्यस कर्म गर्ने त्यस फल पाउने।
जस्तो कर्म गरे त्यस्तै फल पाउँछ।
हामीलाई नातेको रिलेसन धेरै बाबै भयो भने केपी हो नि, होइन?
हजुर।
म किन चिन्नु दुखाउने?
दोषी उम्किनै पाउँदैन,
कहाँ उम्किन पाउँछ त?
न पुरानै पारा हुन्छ कि यसमा सेटिङमा यहाँ भोलि पैसाले बोल्यो भने के गर्ने?
हुँदैन, हुँदैन। अब यो जेन्जीहरू आएका छन्, अगाडि बढेका छन् देश बनाउनलाई।
हजुर।
यहाँ कसैको केही लाग्नेवाला चल्नेवाला छैन। त्यसमा हामीहरूले साथ सपोर्ट दिनुपर्छ, यो देशको विकास हुन्छ। 1 2 3।
रवि र बालेन पैसामा बिक्दै बिक्दैनन्,
भित्र उनीहरूलाई के को चाहियो पैसा?
पैसै चाहिँदैन उनीहरूलाई।
मेरो गाउँले हो, छिमेकी जिल्लाको ऊ आफै जिम्मेदार छ।
बालेन तपाईँको गाउँले हो? कुन गाउँ हो तपाईँको?
मोहतरीको उसको हिजो ससुराली गयो, उसको झापामा ससुराली गयो, उसको आफै डाक्टर।
हजुर हजुर। ए, बालेन शाहको बाउ आफै डाक्टर, उहाँ आफै इन्जिनियर होइन?
ए उहाँ आफै पैसा के चाहियो? पैसा चाहिँ उनको त्यसै छापिएर आउँछ, उनको पाइरा पाइरा पैसै पैसा छ।
पैसाको लागि राजनीति गरेको होइन बालेनले। सुदन गुरुङले त के भन्नुभएको छ? सुदन गुरुङ चिन्नुहुन्छ?
हजुर
उहाँले पनि के भन्नुभएको छ भने संसदको 1 रुपियाँ म तलब लिन्न 5 वर्षको भन्नुभएको छ।
हो।
के भन्न चाहनुहुन्छ?
रविले पनि, बालेनले पनि, हर्क साम्पाङले पनि यो हाम्रो बिक्रीवाला के अरे
कुलमान घिसिङ, कुलमान घिसिङ।
यिनीहरूले पनि यिनीहरूले तलब नलिकन यो देशको विकास र जनताको विकासलाई खर्चन् गर्छन् भन्ने मलाई विश्वास लागेको छ। त्यो तलबको पैसा कोही वृद्ध आश्रम खोलिदिने, कोही स्कुल खोलिदिने, कोही धार्मिक संस्था खोलिदिने गर्न बोलिरहेर मैले त्यही आशा र भरोसा राखेको छु।
कतिपयले त के भनेको छ भने बरु तलब खाऊ घुस चाहिँ नखाऊ पनि भनेका छन् कति कलाकारहरूले।
अनि हुन्छ जस्तै कि मेरो चाहिँ केशवबहादुर विष्टज्यू, मेरो अग्रज, मेरो आदरणीय माननीय पूजनीय ढोग्ने, उहाँले यत्रो यो देशको लागि सेवा गर्नुभयो, कतिपल्ट प्रधानमन्त्री हुनुभयो, रङ्गशालामा चाहिँ मान्छे पर्दाखेरि नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभयो।
के भन्नुहुन्छ? हजुर हजुर हजुर
त्यसै गरी यो युवा पिँढीहरूले पनि केशवबहादुर विष्ट जस्तै कलम निष्कलङ्कित भएर यिनीहरूले देशको सेवा गर्छ, देशको जनताको लागि।
हजुर। जाँदा जाँदै अब के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई देशको बारेमा, अब बन्ने भविष्यको प्रधानमन्त्रीको बारेमा कतिको खुसी हुनुहुन्छ, कति उत्साहित हुनुहुन्छ?
एकदम म खुसी छु कि मेरा के अरे अब मैले एउटा हामी तिन भाइ भन्ने फिल्म बनाएको थियो, अब त्यस्तै यी हामी तिन भाइले गर्छन्।
हजुर हजुर। हामी तिन भाइ को को हुनुहुन्छ यहाँ देशका, ल भन्नुहोस्।
यो रवि बालेन होइन, त्यसपछि गएर के अरे यो कुलमान घिसिङ, यी हामी तिन भाइहरूले हल्का स्याङमा हामी चारै भाइहरूले यो हामी देश जनतालाई गर्छन् है।
हजुर। कुलमान घिसिङ। हजुर हजुर हजुर।
अब भन्ने मलाई पूर्ण विश्वास छ उहाँहरूको उत्तर उत्तर प्रगति होस्, फलोस् फुलोस्। हाम्रा दर्शक रूपी भगवान्हरूले, भगवान रूपी दर्शकहरूले, हामी जनताहरूले उहाँको 5 वर्ष कार्यकाल बिताउन साथ समर्थन दिनुपर्छ। यसमा विवाद बाधा विरोध गरेर प्रतिगामी तत्त्व बसेर उहाँहरूलाई खुट्टा छेक्ने, बाटो छेक्ने, रोक्ने गऱ्यो भने त्यसको लागि अरू जेन्जी पुस्ताहरू एकदम तयार छन्। के पनि गर्नु।
जाँदा जाँदा जाँदै एउटा खतरा खुङ्खार हजुरको फेभरेट डाइलग भनिदिएर जानुहोस् न सर।
मेरो नाउँ भोल, जे जे होला होला, स्याहारैमा खर्च, मलाई के को डर छ, जहाँ जान्छ यो भोला त्यो वर्षिन्छ बम बारुद गोला, बन्दुकको गोली यो भोलाको बोली कहिले निक्लेपछि फर्केर आउँदैन। मेरो कुरा मान्यो भने मान्यौ, मान्यो भने तिम्रो टाउको झोलामा, लास चाहिँ तिर्सिलिएको खोलामा व्हेल माछाले गयो।
हस् त, धन्यवाद समय र संवादको लागि।
हजुरहरूलाई मेरो भाइहरूलाई पनि भोलि भावी पिँढीहरू तिमीहरू पत्रकार भनेको त्यो देशको एकदम तिललाई तिल बनाएर त्यो कुरा टोक्याउनु, राम्रो भयो भने जस्तो गर्दै जानु, तिमीहरूको भविष्य उज्जवल हो।
हजुर।
यो देशका प्रधानमन्त्री राष्ट्रपति भनेर तिमीहरू जस्तै युवाहरू हो, तिमीहरूको पनि उत्तर प्रगति हो यो देशमा। मेरा भाइहरू भोलि रवि जस्तै के अरे बालेन जस्तै भएको देख्न पाउँछ।
बालेन र रविको जोडी चाहिँ कस्तो जोडी लाग्छ तपाईँलाई?
जोडी एकदम हल्लिएको छ,
राम र लक्ष्मण जस्तो लाग्छ कि?
एकदम छ, कुरा पनि मिल्छ, सल्लाह मिल्छ।
हजुर हजुर।
त्यहाँ
फुट्दैनन् कुनै हालत यिनीहरू, कसैले फुटाउन चाहेर फुट्दैनन्, चट्टान हुन्।
देश बनाउने चट्टान हो।
हस्, धन्यवाद सर।
देश भोलि भन्नाले मैले जे बुझेँ जे जाने भर्खर बामे साथै गरेको छ कलाकार। बिचमा केही गल्ती भए पनि, मेरो बोलीमा त्रुटि भए पनि हल्लामा हुनसक्छ, त्यसलाई म क्षमा प्रार्थी छु। यो मैले चाहिँ कसैलाई व्यङ्ग्य हाने होइन, यो हाम्रो देशको परिस्थिति स्थिति अनुसार पत्रकार भाइहरू सोध्नुभयो, यो दुई वचन मलाई बोल्ने मौका दिनुभयो, तपाईँहरूलाई पनि।